हेलो गाइस, नमस्ते सबैजनालाई। आज हामी नेपालको यात्रा गर्दैछौँ है। धेरै पछाडि भन्दा पनि दुई वर्ष पछाडि हामी नेपालको यात्रा गर्दैछौँ।
म त 2.5 वर्ष,
अनि यता भाइ पनि छन्, भाइ पनि 2.5 वर्ष जति भयो नेपाल गएको। अनि
2 वर्ष 10 महिना 3 दिन 12 घन्टा
है भाइले त पुरै घन्टा घन्टा गरेर बसेर बिहे गर्ने हिँडेको मान्छे, त्यही भएर हो।
सब सब यात्रा
अनि हामी अहिले अब भरपुर रमाइलो त गर्ने नै छौँ, अब नेपालको माहौलहरू पनि देखाउने छौँ। सकेसम्म हाम्रो भिडियोलाई माया गरिदिनु होला सबैजनाले। अनि भिडियोमा क्यामेराम्यान चाहिँ अब कान्छी मात्रै छ अहिलेलाई,
बिहा हुनेछ।
हामी पनि बिहा गर्नेवाला हो, गएर सबै कुरा देखाउँछौँ। एकदम स्टे ट्युन है गाइज। अनि हामी चाहिँ अहिले इन्डियन एयरलाइन्सबाट जान लाउँदैछौँ है। योभन्दा अगाडि अब के भन्नु, योभन्दा अगाडि घटना थाहा छ होला सबैलाई। सकुशल पुग्यो भने नेपालमा एकदम राम्रो भिडियो बनाउँछु, सबैजनाले हेरेर माया गरिदिनु होला है त।
लिएर
पनौती।
Bye bye, see you.
ल bye Bye.
Bye bye. हामी अब नेपाल जान लागेको हो। अब जापानमा उनीहरू गम्बाते गर्दै बस है। हामी चाहिँ लगे,
अब आउँदैन फर्केर,
अब आउँदिनँ, हामी चाहिँ लाग्यो अब नेपालतिर।
अब जेनजीले केही गर्नुपर्छ नेपालमा।
अनि हेर त सब प्याकिङ गर्नु, अब हेर्दिनँ जापान।
ल सर्वेश गएको बस, अब आउँदैन फर्केर हामी।
को
ल राम्ररी गएर नफर्क्यो त्यसो चाहिँ पुरै उता महेश बस्नेलाई त कुटेर आऊ है।
अब जापान आउँदैन हामी, गाउँमा त गर।
म त महेश बस्नेतलाई कुट्नलाई गइरहेको छु क्या, धेरै फुर्किरहेको छ महेश बस्नेत होइन।
तिम्रो केपी ओली चाहिँ बचाएर राख्ने अरे, अनि तिम्रो
आउँदैछु भोलि।
एमालेको
यिनीहरूले हामीलाई मराउने भयो यिनीहरूले
हामीले कसैलाई पनि चिन्दैनौँ, हामी केही गर्दैनौँ, हामी नर्मल नेपाली
कहाँ छोड्ने हो, म त केपी ओलीलाई पिट्न गइरहेको छु, लास्ट भेटी नै हान्ने हो।
है।
अनि
ल ल ल गाइज, आज हामी अब जाँदैछौँ नेपाल, प्लेनभित्र बसिसक्यो है। बाई बाई भन्छ
बाई बाई.
जापानिजलाई बाई बाई। अब हामी नेपालमा भेट्छौँ अनि फेरि रिटर्न हुन्छौँ हामी एक महिना पछाडि लगभग।
मात्र लाग्यो।
आज अब हिन्दी बोल्दै जान्छ होला नि।
जाने हो।
लिडरले नियोनको बिर्सिन्छ भनेर एकदम चिन्ता लिएर नाका नाका नियोनको स्याबेर नाइ त नियोनको वासुरीहरू खान सकेको ताकै कर ने।
हामी
ओमाए त नियोनको त स्याबेर नाइ त रिदाको उपर हो।
お前のリーダーです。私のじゃないよ。
Arigato gozaimasu for beer. Carlsberg रहेछ क्या हो। Non veg, you non veg
And non veg.
beer वा भेज?
Zero veg.
ओमाए वा नन भेज नथिङ। के हो नथिङ भनेको चाहिँ? रक्सी एभाइलेबल there, केटी पनि एभाइलेबल there.
माग्ने हो
बियर माग्न दुईवटा बियर छ त त्यहाँ। ओए नन्दन हो
के भनेर माग्ने हो भन्नु
के त मलाई त इङ्ग्लिसमा वर्डिङ पढेको मान्छे मलाई सोध्छु।
मलाई आउँदैन के
यिनीहरूले नेपाल लाने फेरि नेसनल गरायो नि, ए डोमेस्टिक गरायो कि भन्छ।
लगाए चाहिँ अहिले चाहिँ हामी न्यु दिल्लीमा आइएको छ इन्डियाको।
आग लगा देंगे, आग लगा देंगे।
आग लगाइदिउँ। अब यहाँबाट हामीले ट्रान्सफर गरेर अनि काठमाडौँको प्लेन चढ्नेछौँ। अझै हामीलाई 1 घन्टाको वेटिङ हो, धेरै त छैन वेटिङ त। सो गाइस, अहिले चाहिँ हामी न्यु दिल्लीमा छौँ, यो इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टमा। अनि जम्मा 1 घन्टाको थियो हाम्रो ट्रान्जिट। अनि त चेकिङमा चाहिँ धेरै टाइम लाग्दो रहेछ कि, लगभग आधा घन्टा जति त हाम्रो त्यो चेकिङमै खाइदियो होइन। कहिले यता जा भने कहिले उता जा भने होइन। अन्त सामान हाल्ने खाने भाँडाहरू छैन, यता पनि छैन, कहिले उता छैन, यता उता गराइदिँदो रहेछ, तनाव हुँदो रहेछ। अनि अहिले चाहिँ हामी भाग दौडिँदै दौडिँदै आएको, त्यहाँ ढिलो भयो, दौडिँदै दौडिँदै आएको।
सभी अतिथि कृपया ध्यान दें। सभी अतिथियों से निवेदन है कि अपने बड़े बैग को सीट के ऊपर वाले सामान कक्ष में और छोटे बैग को सामने वाले सीट के नीचे रख दें।
कडा हुँदो रहेछ नि खानाहरू।
आपातकालीन निकास वाले रोज में बैठे अतिथि अपने बैग ऊपर बने सामान कक्ष में ही रखें। कृपया ध्यान रखें ताकि आपके पीछे सहयात्री आगे बढ़ सकें। इसमें सहायता के लिए आप कैबिन क्रू से संपर्क कर सकते हैं।
अब यहाँबाट 2 घन्टा हो, यहाँबाट हाम्रो दुई घन्टाको भएपछि हामी
धन्यवाद। Attention please. As per settle in, we requested to place only one hand baggage under entrance.
safely जान पाएँ।
नेपालमा पनि त्यस्तै हो फेरि।
Smaller bags can be placed under the seat in front of you.
गाइज फाइनल्ली हामी काठमाडौँ एराइभल भएको छौँ। डराइ डराइ भए पनि अहिले चाहिँ हामी बसको यात्रा गर्दैछौँ सबै यात्रीगणहरूसँग होइन। एकदमै सुरक्षित यात्रा भयो हाम्रो। अब हाम्रो मम्मी बाबाहरूलाई चाहिँ धेरै वेट गर्नुपर्ने भयो। आज एकदम खुसीको कुरा चाहिँ मम्मी बाबाहरू हामीलाई लिन आउनुभएको छ पोखराबाट, फ्लाइटमै आउनुभएको। अनि वेट गर्नुपर्ने भयो धेरै। मम्मी बाबाहरूको चाहिँ लास्ट फ्लाइट काटिदिएको थियो कि 7 बजेको, 7:30 बजेको आइसक्यो, झर्ने ठाउँ आइसक्यो। ल भाइ, welcome to Nepal.
Oh yo man.
ल गाइज फाइनल्ली हामी निस्किसकेको छौँ। अनि हामीलाई लिन भनेर होटलको गाडी आएको छ अगाडि। अनि मम्मी बाबाहरू पनि अगाडि हुनुहुन्छ। कता हिँडेको? यता हुनुहुन्छ। ल जाऊँ है, ढिलो भयो।
छोड हौ।
ल्यायो त मोबाइलमा दाइलाई।
अनि उहाँ पुगी फोन गरेर हुन्छ क्या? म फोन गरेको कि भित्रबाटै? हजुर तिमीले अब यही भन अब तिमीले। के छ भाइ?
भाइहरू आइसक्यो क्या।
मम्मी कस्तो लाग्यो?
भाइ बस्न उसो गाडीमा।
कानै सुन्ने भयो मेरो त उड्दाखेरि त।
डर लाग्यो?
एकछिन त यो पुरै टालिएको, त्यहाँबाट त
मलाई त भोमिट आउँछ।
बाबालाई डर लागेन?
ल
बाबालाई डर लागेन?
के को डर लाग्ने र?
यसरी तलतिर हेर्न हुन रहन्छ क्या अलि। यसो हेर्दा केही
ट्याक्सीमा उसमा आइसक्यो।
पुरै फुटेको छ। ल गाइज गुड मर्निङ है। फाइनल्ली हामी काठमाडौँ हिँड्दैछौँ। काठमाडौँको माहौल चाहिँ यस्तो रहेछ। 7 वर्ष अगाडि मैले छोडेको काठमाडौँ र अहिलेको 7 वर्ष पछाडि काठमाडौँमा पनि केही फरक चाहिँ भेटिनँ है मैले। जसले जे भने पनि खासै फरक भन्दैन, यो बाटोघाटोहरू फरक नभेटेको। अनि यतातिर यसो बन्ने कुराहरू त बन्दैछ, बिस्तारै बन्दै गर्छ होला। उतातिर बजार लागिरहेको रहेछ, माथि बसेर लाइभमा जानुपर्छ क्या हो। धेरै पछि यस्तो देख्दा त कस्तो फिल हुँदो रहेछ, रमाइलो फिल हुँदो रहेछ। मैले मम्मी बाबाहरूलाई धेरै कुरा आएँ माथि।
ए यता पनि
के छ गाइज?
काठहरू त्यस्तै
जलाएको रहेछ
पुरै
जलाएको जला रहेछ।
हामी सिसा पुरै
सर्पको जला चाहिँ पातीको जला।
ल स्वयम्भूबाट गुड मर्निङ है सबैजनालाई। अहिले चाहिँ हामी स्वयम्भू हिँड्दैछौँ, बाबा मम्मी कान्छीलाई लिएर आएको मैले। राति पानी परेको रहेछ क्या हो, अहिले चाहिँ पानी बिसाएको छ। केटी के छ? किन खुसी छैनौ त नि तिमी? स्याड स्याड देखिन्छौ त। 100को 1.5 किलोहरू लैजाने हो, उताबाट जानु भयो यहाँ भित्रबाट। हिँड्नु कि हिँड्नु मास्तिर? अझ माथि डाँडामा माथि जाने हो भने आइसकेपछि किन छ नि? आयो टप अफ स्वयम्भू। ए ल के भयो मम्मी, सक्नु भएन हिँड्न? त जति बेला खाँदै बसेर हुन्छ त हिँड्नुपर्छ कहिलेकाहीँ, बिहान बिहान भन्छु। ल यही हो स्वयम्भूको माथि टप।
काम त हिँड्न त हिँड्नु, काम गरेर मात्रै हिँडिरहन्छ होला। त्यो जम्मै बाँदर होला।
यतातिर हेर्ने है सब भ्यूहरू हेर्ने, एक्सर्साइज गर्ने, बाँदरहरूसँग दोस्ती बनाउने। कान्छी मित लाउने
तपाईँलाई आउनु
हजुर।
केपेले भएन, केपेले पनि जला अर्को
केपीको, सेरेको, प्रचण्डेको सबै घर जलाखान। कहाँ हिँडिरहेको छ यो?
उतापट्टि हेर्न पाइने, उतापट्टि
पाइन्छ, सबै जानु पाइन्छ, अहिले जाने हो।
यतातिरको भाग भ्याउनु न पहिला। यता मास्तिर चन्द्रगिरी चाहिँ यता साइडतिर हो क्या। टिकटकमा हाल्ने होला नि मम्मी, के नाच्नुहुन्छ मम्मी? ल आउनु अगाडि।
भिडियो खिच्नु फोटो खिच्नु
मम्मी फेरि अलिक खतरा एक्टिङ गर्नुहुन्छ। ल भयो।
मम्मीलाई बिचरा
त्यहाँ त जेब्रा क्रसिङ पनि छ। ए रोक्दैन क्या जेब्रा क्रसिङमा नि?
भएको मान्छेहरूलाई रोक्दैनन् कि जान्न गए
ल महानगर यातायात
यसमै जाने।
यसै जाने। ल ल ल जाम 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 जाम, यतातिर बसेर जाम त। कहाँ जाने हो? कहाँ पुग्ने हो बहिनी?
छैन कहाँ जाने हो?
यता फुटाले रहेछ यस्तरी। यो फिल्म हेर्न जाने सबैजना भएर घरको। मम्मी यो फिल्म हेर्न जानुपर्छ पछि, सबैजना भएर घर जानु, घरको सबैजना भएर जानुपर्छ कि फिल्म हेर्न? फिल्म हेर्न के बलिदान भन्ने। दसैँको फुलपातीबाट सुरु हुन्छ, सबैजना जाने क्या घरको। दामी फिल्म।
कुन हो बाबु सिंहदरबार?
आउँदैछ कि आउँदैछ त्यो
ए अगाडिको
हिजो त राति देखिएन।
यो आठो आएकै छैन त।
आए पनि देखिँदैन, त्यो के देखिन्छ र रातिमा।
मोबाइलमा त हेरेँ।
तर राम्रो रहेछ नि, ड्रोनबाट भिडियो हेरेको त राम्रो थियो त। हामी त यहाँ बाहिर बाहिर त देखेको नि,
भित्र गइएको छैन हामी।
भित्र त कुनै शानदार मलभन्दा कम रहेनछ त। मम्मी अब डराउनु त हुन्न नि? नडराउनु है, नडराउनु। हाम्रो पाइलट दाजु ट्यालेन्ट छन्।
को खै हेर।
प्लेन रोकियो अरे के?
हल्का हल्का
कहाँ रोकिएको देख्नु भयो र?
उकालो बादलको उहाँ बल्ल अलिअलि गएको छ।
बल्ल अलिकति प्लेन रोकियो अरे मम्मी, झर्ने हो र? हिँडिरहेको क्या? तलतिर हेर्नु न, थाहा हुन्छ बल्ल। तलतिर हेर्नु थाहा हुन्छ बल्ल।
कतादेखि देखाएको छ त्यो बादल फटेको। ऊ उता डाँडाहरूमा
मम्मी कस्तो लाग्यो त? हिजो डर लाग्यो आज डर लाग्यो? हिजो लाग्यो आज लागेन? कान्छीलाई डर लागेन? ए
हिजो त काम सुनसान भयो।
ल पोखराको एयरपोर्ट फर्स्ट टाइम हो म चाहिँ पोखराको एयरपोर्टमा चाहिँ। पहिला उतातिर हुँदाखेरि त आएको थियो दुई तिनचोटि, यता त फर्स्ट टाइम हो।
किन बसेको हजुर?
बाबाले कुर्नु भएको किन हाँसेको?
आज मम्मीलाई काम केही भयो।
केही भएन आज?
आज त केही भएन।
यो सुरुमा भएर हो क्या।
हिजो त सर्ट पैसा त जिरिङ सुनसान भएको नि।
गुज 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 हुन्छ के सुनसान।
बाबाले बिचमा प्लेन रोक्यो भन्नुहुन्छ।
कामै सुन्ने
एकछिन त रोक्ने कि
होइन, त्यो सुस्तारी हिँडेको भएर के बादल माथि माथि हाइटमा।
के भन्नुहुन्छ भने प्लेन रोकियो बाबु भन्नुहुन्छ बाबाले।
होइन, आज त चाँडै ल्याएको मान्छे हिजो त धेरै ढिलो ल्याउँछ।
हिजो त उहाँ काठमाडौँमा चाहिँ धेरै जाम हुन्छ क्या माथिको उसमा, अरू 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 प्लेनहरू ल्यान्डिङ गर्नुपर्छ नि त अगाडि आएको, त्यही भएर जाम हुने भएर।
हुन्छ के अरे जिरिङ्गै।
मम्मीले अनुभव सुनाइरहनु भएको छ यता। Bye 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 bye
मा गरिदेऊ न।
bye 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 bye.
उयो धीरज दाईलाई मन पराउँछ के अरे दाई बा।
ल जाऊँ।